शीर्ष नेताबीच भएको सहमति 2 घण्टा पनि टिकेन। प्रचण्डले राजीनामा दिनुपर्ने एमालेको अडान दोहोरियो। प्रचण्डले लगाएको गम्भीर आरोप फिर्ता लिनुपर्ने एमाले अध्यक्ष ओलीको दावी। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अडान एमालेको कायमै रहेको पदमगिरीको भनाई। अर्थतन्त्र चलायमान बनाउन खुकुलो मौद्रिक नीति आउनुपर्ने अर्थमन्त्रीको भनाई। मिटर ब्याज पीडितलाई गृहमन्त्रीको आग्रह, ढुक्कसँग घर फर्किनुहोस्, विधेयक पारित गर्छौं। प्रमुख 3 दलले संसदलाई आफ्नो सिन्डिकेट बनाउन खोजेको रवि लामिछानेको आरोप। ललिता निवास प्रकरणमा बहालवाला सचिव पक्राउ। प्रधानमन्त्रीको अभिव्यक्ति र एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु दुवै गलत रहेको विश्वप्रकाश शर्माको भनाई। ठेक्काको म्याद थप्ने निर्णयप्रति निर्माण व्यवसायी असन्तुष्ट, पुनः आन्दोलन गर्ने चेतावनी। कोशीमा मन्त्री छनौटप्रति माओवादीभित्र असन्तुष्टि, प्रदेश सांसदले दिए राजीनामाको चेतावनी। डिपेन्डेन्टमा क्यानाडा पठाउने भन्दै ठगी, केटीको आवाजमा कुरा गर्ने युवराज पक्राउ। राष्ट्रिय स्रष्टा तथा प्रस्तोता प्रतिष्ठानले गर्यो घरमै पुगेर स्रष्टाको सम्मान। सरकार संसदीय समिति र संसद चलाउन जिम्मेवार नदेखिएको योगेश भट्टराईको भनाई। खानेपानी ट्याङ्की बनाउँदा भ्रष्टाचार गरेको आरोपमा प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध मुद्दा। क्यामिनो छाडेपछि अभिनय सिक्न मुम्बई लागिन् नीति। जम्मू कश्मीरमा बाढीमा बगेर 2 भारतीय सैनिकको ज्यान गयो। साउने सोमबारको व्रत आजबाट गरिँदै पशुपतिनाथमा तयारी। संसद खोल्ने सहमति भए पनि प्रतिनिधि सभाको बैठक सोमबार बस्ने गरी सर्यो। 7 प्रदेशका मुख्य न्यायाधीश वक्ताहरूको सम्मेलनबाट 9 बुँदे घोषणापत्र जारी। प्रधानमन्त्रीलाई प्रेम आलेको प्रश्न, नक्कली भुटानी शरणार्थीको फिल्म खै। एमाले, रासपा र राप्रपाप्रति मिटर ब्याजी पीडितको आक्रोश। बुढी गण्डकी आयोजना स्थलको विद्युत प्राधिकरणको टोलीले गर्यो निरीक्षण। सेफ्टी ट्याङ्की ढलमा मिसाइनेलाई महानगर प्रहरीले तिरायो 50,000 जरिवाना। राजधानीमा मर्निङ वाक हिँडेका महिलालाई टार्गेट गरेर सुनको सिक्री लुट्ने समूह पक्राउ। कोशीका मुख्यमन्त्री नियुक्ति विरुद्ध परेको रिट हेर्न नभ्याइनेमा। चर्चित भ्रष्टाचार काण्डका फाइलको विवरण लेखा समितिमा चाहिने अर्जुन नरसिंह केसीको भनाई। पूर्व मन्त्री जगत बोगटी टिकिन्छा गुठी खडा गरेको आरोपमा सीआईबीको छानबिनमा। पहाडै चर्किएपछि पर्वतको जलजलामा 300 परिवार जोखिममा। मनाङको तिल्चे बस्ती बाढीको जोखिममा। पूर्व सांसद र वडा अध्यक्षलाई कार्यालय प्रमुखले कुटे। कृषि क्षेत्रप्रतिको दायित्व सरकारले लिनुपर्ने सांसदहरूको भनाई। आर्जुलाई पैसा दिएको भन्ने अडियो भुटानी शरणार्थी प्रकरणका अभियुक्त सन्देश शर्माको भएको पुष्टि। दयाहाङले भने आँचलले मलाई केही भनेको छैन, नबुझी गाली नगर्नुहोस्। मेनुका र खगेन्द्र स्टार गुराँसले जित्यो चेक गणतन्त्रको फिल्म फेस्टिभलमा जुरी अवार्ड। जोर्डन जान लागेका 15 जनालाई अध्यागमनले फर्कायो। र सुडानमा भएको पछिल्लो हवाई आक्रमणमा 22 जनाको ज्यान गयो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 25 गते सोमबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रमुख 3 राजनीतिक दलका शीर्ष नेताबीच संसद बैठक सञ्चालन गर्न भएको सहमति 2 घण्टा नबित्दै तोडिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सिंहदरबारमा बोलाएर छलफल गरेपछि संसद चलाउने बारेमा सहमति भएको थियो। प्रधानमन्त्री प्रचण्डले भारतीय व्यापारी प्रीतम सिंह बारेमा लेखिएको पुस्तक विमोचनका क्रममा बोलेको कुरा फिर्ता लिने र एमाले संसद चल्न दिने नेताहरूले सहमति गरेका थिए। दिउँसो 1 बजे सहमति भएपछि 3 बजेका लागि निर्धारित प्रतिनिधि सभा बैठक सञ्चालनको तयारी थियो, तर नेकपा एमाले केही शर्त थपेपछि आइतबारको प्रतिनिधि सभा बैठक स्थगित भएको थियो। अब बैठक सोमबारका लागि आह्वान भएको छ। सिंहदरबारबाट बाहिरिएपछि संसद भवनमा पुग्नुभएका एमाले अध्यक्ष ओलीले यसअगाडि माओवादीका नेताहरू र प्रधानमन्त्री प्रचण्डले एमालेमाथि लगाएका आरोपहरू फिर्ता हुनुपर्ने, प्रचण्डको सचिवालयले निकालेको विज्ञप्ति खारिज गर्नुपर्ने लगायतका माग थपेपछि सहमति तोडिएको माओवादीका नेताहरूको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माओवादी केन्द्रले लगाएको आरोप फिर्ता लिनुपर्ने बताउनु भएको छ। आइतबार बिहान प्रधानमन्त्री प्रचण्ड, प्रमुख विपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग संसदको अवरोध खुलाउने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले विवादित अभिव्यक्ति बारेमा स्पष्टीकरण दिने विषयमा सहमति भएको थियो, तर उक्त सहमति कार्यान्वयन हुन सकेन। संसद भवनमा परिसरमा पत्रकारसँग कुरा गर्दै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीका कारण सदन चल्न नसकेको बताउनुभयो। तपाईहरू राजीनामाको मागबाट ब्याक हुनुभएको हो भन्ने पत्रकारको प्रश्नमा ओलीले भन्नुभयो, भएको थियो, उहाँ प्रधानमन्त्रीले हामीमाथि लगाएका गम्भीर आरोप छन्, त्यो फिर्ता लिनुभएको छैन। यदि त्यो गम्भीर कायम रह्यो भने हामीले सहमति गर्ने कुरै भएन, ओलीको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने आफ्नो पार्टीको अडान कायमै राखेको बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रमुख तीन दलको बैठकले पनि निकासा नदिएकोले पनि प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने एमालेको अडान यथावतै रहेको प्रस्ट्याउनु भएको हो। आइतबार अपराह्न संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले प्रधानमन्त्री दाहालले मुलुकको स्वाभिमान, स्वाधीनता र सार्वभौमतालाई माटोमा मिलाउने गरी दिएको अभिव्यक्ति कुनै पनि हालतमा क्षम्य हुनेमा पटक पटक दोहोर्याउनु भएको थियो। प्रमुख सचेतक गिरीले प्रधानमन्त्री दाहालले आफूले दिएको अभिव्यक्तिप्रति संसदमा उभिएर माफी मागे पनि संसद सुचारू गराउन भने सकिने धारणा राख्नु भएको थियो। संसदमा उभिएर माफी मागे संसद सुचारू गराउन भने सकिने धारणा राख्नुभयो। नेपाल राष्ट्र र नेपाली जनताको शिर निहुरिने गरी गम्भीर प्रकृतिको गल्ती भएकाले प्रधानमन्त्रीले राजीनामा दिनै पर्ने पार्टीको अडान रहेको उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले अर्थतन्त्र चलायमान बनाउन खुकुलो मौद्रिक नीति आवश्यक पर्ने बताउनु भएको छ। उहाँले खुकुलो मौद्रिक नीति आउने बित्तिकै अर्थतन्त्रले वित्तीयतामा सहजता महसुस गर्ने समेत बताउनुभयो। आर्थिक छलफल चौतारी नेपालले आइतबार आयोजना गरेको नेपालको आर्थिक अवस्था र आर्थिक मौद्रिक नीति विषय कार्यक्रममा बोल्दै मन्त्री महतले मौद्रिक नीतिलाई अलिकति खुकुलो बनाएर लैजाँदा पनि अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने बताउनुभयो। उहाँले यो कुरालाई हामीले स्पष्ट ढङ्गबाट राष्ट्र बैंकको नेतृत्वलाई भनेका छौँ। अब आउने मौद्रिक नीतिमा मार्जिनली पोलिसी रेटमा सुधार गर्ने पनि आवश्यकता छ। मोनिटरी पोलिसीको टुल्सहरू समय सापेक्षिक प्रयोग हुन आवश्यक छ, उहाँको भनाइ छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि देशको मौद्रिक नीति महत्त्वपूर्ण पक्ष भएको भन्दै उहाँले यसको सञ्चालन गर्न राष्ट्र बैंकलाई जिम्मा दिएको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाई छाड्ने बताउनु भएको छ। साथै उहाँले पीडितहरूलाई ढुक्क भएर घर फर्कन समेत आग्रह गर्नुभयो। अनुचित लेनदेन सम्बन्धी आदेश जारी भएको 60 दिनभित्र संसदले प्रतिस्थापन गर्न बनेको विधेयक संसदले पास नगरेपछि निष्क्रिय भएको छ। यसको विरोधमा मिटर ब्याज पीडितहरूले आइतबार संसद भवन अगाडि धरना दिएका थिए। नयाँ बानेश्वर स्थित धरनास्थलमा पुगेर पीडितहरूलाई सम्बोधन गरेका उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउने काममा कुनै पनि हालतमा नरोकिने बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, विधेयक संसदमा छ, स्वीकार भएको होइन। विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइएको छ। अध्यादेश आउनुभन्दा अगाडि नै सरकारले आयोग बनाएको र त्यसले काम गरिरहेकाले ढुक्क हुन पीडितलाई आग्रह गर्नुभयो। कतिपयले ऋण दिनेहरू अन्यायमा पर्नु भएन नि भनेर प्रचार गरिरहेको भन्दै उहाँले ऋण दिनेहरूको पैसा फिर्ता गर्नु पर्दैन भनेर बताउनुभयो। जति ऋण दिएको छ न्यायोचित ब्याजसहित फिर्ता पाउनेछन्, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई तीन प्रमुख राजनैतिक दलहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको बताउनु भएको छ। आइतबार नयाँ बानेश्वर स्थित संसद भवन अगाडि सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले संसदलाई कांग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका सांसदले आफ्नो सिन्डिकेट बनाउन खोजेको बताउनु भएको हो। उहाँले तीन राजनैतिक दलहरूका बीचमा सल्लाह मिल्दा संसद चल्ने र सल्लाह नमिल्दा सांसद नचल्ने भन्दै असन्तुष्ट व्यक्त गर्नुभयो। उहाँले दलहरूले पटक पटक यस्तो गरेको भन्दै अब आफूहरूले नसहने पनि बताउनुभयो। उहाँले आसपासमा सल्लाह नगरी जुनसुकै मुद्दा संसदमा लिएर आउन आग्रह गर्नुभयो। ललिता निवास जग्गा हिनामिना प्रकरणमा बाहलौला सचिव कृष्णबहादुर राउत पक्राउ परेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत पक्राउ परेका हुन्। राउतलाई काठमाडौँबाट विराटनगर जाने क्रममा त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। भौतिक मन्त्रालयका शाखा अधिकृत छँदा राउतले ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गराउन भूमिका खेलेको आरोप छ। यसअगाडि नक्कली भुटानी शरणार्थी प्रकरणमा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डेलाई पक्राउ गरिएको थियो। उनी अहिले थुनामा छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति र एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु दुवै गल्ती भएको बताउनु भएको छ। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले प्रधानमन्त्री दाहालले सरदार प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति दिएर कमजोर गर्नुभएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीले संसद, सांसदहरू र नागरिकहरूको आत्मसम्मानमा असर पुर्याउने गरी बोल्न नमिल्ने पनि बताउनुभयो। यस्तै प्रतिपक्ष नेकपा एमाले पनि प्रधानमन्त्रीको राजीनामा माग्नु ठिक भएको बताउनु भएको थियो। उहाँले स्थिर सरकारको परिकल्पना गरेको 5-5 महिनामा राजीनामा माग्नु गलत भएको बताउनुभयो। महामन्त्री शर्माले हरेक घटनामा प्रधानमन्त्रीले राजीनामा दिने हो भने कोरोना महामारीको समस्यामा स्वास्थ्य सामग्रीमा भ्रष्टाचार हुँदा र संसद विघटन गर्दा नै राजीनामा आउनुपर्ने भनी विगत स्मरण गराउनुभयो। ठेक्काको म्याद थप्ने गरी 21 असार 2080मा नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको सूचनाप्रति निर्माण व्यवसायीले असन्तुष्ट व्यक्त गरेका छन्। यो सूचना वास्तविक म्याद थपका लागि उपयोग नभइकन निर्माण व्यवसायीहरूलाई भार थप्ने र यो निर्णय सार्वजनिक खरिद ऐन नियम र खरिद सम्झौता विपरीत भएको भन्दै व्यवसायीले असन्तुष्टि पोखेका हुन्। निर्माण व्यवसायीले यो सूचनाले खरिद सम्झौताको डिजाइन परिवर्तन भएको, बजेट अपुग भएको, निर्माण स्थलको उपलब्धता हुन नसकेको, निर्माण सामग्रीको अभाव भएको, समयमा भुक्तानी हुन नसकेको वा निर्माण स्थलमा प्राकृतिक विपद परेका लगायतका कारणबाट काम हुन नसकेको अवस्थामा भने थप भएकाले म्यादले आर्थिक दायित्व बढाउनेतर्फ तर्क गर्नुभयो। उदयपुरबाट निर्वाचित कोशीका प्रदेशसभा सदस्य नारायण बुर्जा मगरले सरकार गठनप्रति असन्तुष्ट जनाउँदै राजीनामा दिने मनसायमा रहेको बताउनु भएको छ। उदयपुर 2-1बाट दुई पटक प्रदेशसभा सदस्य निर्वाचित उहाँले आफू र आफ्नो क्षेत्रका मतदाताप्रति अन्याय भएको बताउनु भएको छ। आइतबार दिउँसो उहाँले फेसबुकमा लेख्नु भएको छ, म र मेरो मतदातामाथि बारम्बार अन्याय भयो। दुई दुई पटक चुनाव जित्दा पनि पार्टीले न्यायोचित मूल्याङ्कन गर्न सकेन। कोशी प्रदेश सरकार गठनप्रति मेरो विमति छ। यसै कुरालाई मध्यनजर गर्दै आवश्यक परे मलाई मतदान गर्ने सार्वभौम जनतासँग परामर्श गरेर प्रदेशसभा सदस्य पदबाट राजीनामा दिने मनसाय बनाइसकेको छु। स्रोतका अनुसार उद्धव थापा नेतृत्वको सरकारमा उनी मन्त्री बन्ने लगभग पक्का थियो, तर अन्तिम समयमा नाम काटिएको थियो। कोशीमा माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्य र राजेन्द्र कार्की मन्त्री बनेका छन्। डिपेन्डेन्टमा क्यानाडा जान पाउने लोभमा दुईजना युवा केटीको आवाजमा बोल्ने युवकबाट ठगिएका छन्। काठमाडौँ प्रहरीले शङ्खुवासभाको चैनपुर स्थायी घर भई काठमाडौँको पुतली सडक बस्ने 24 वर्षका युवराज राउतलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार युवराजले डाक्टर एलिसा राउत नामको फेसबुक अकाउन्ट खोलेर 20 देखि 30 वर्ष उमेर समूहका युवालाई ठग्ने गरेका थिए। युवतीको नाममा नक्कली एकाउन्टबाट डिपेन्डेन्टमा क्यानाडा जान चाहनेहरूको लागि इनबक्समा म्यासेज गर्न भन्दै स्टाटस लेखेपछि पीडितहरू युवराजको सम्पर्कमा पुगेका थिए। प्रहरीका अनुसार नक्कली अकाउन्ट भएका व्यक्तिसँग कुराकानी गर्दा युवती बोलेको र आफू हाल क्यानाडामा रहेको बताएका थिए। युवतीको आवाजमा बोल्ने ती युवकले नेपाली मोबाइल नम्बर दिएर उनीहरूलाई सम्पर्क गर्नु भनेका थिए। त्यही क्रममा युवतीको आवाजमा बोल्ने ती व्यक्तिले युवराज आफ्नो भाइ भएको बताएका थिए। क्यानाडा लैजाने प्रलोभनमा ती महिलाको आवाजमा बोल्ने व्यक्तिले भाइ युवराजको जन्मदिन पार्टी गरिदिनु भनेका कारण पीडितहरूले दरबार मार्गको एक रेस्टुरेन्टमा जन्मदिन पार्टीको आयोजना गरिदिएको जारीमा उल्लेख छ। त्यसयता केटी बनेर कुरा गर्ने व्यक्तिले भाइको नाममा 1,19,500 रुपियाँ जम्मा गर्न लगाएको पनि पीडितको दावी छ। राष्ट्रिय स्रष्टा तथा प्रस्तोता प्रतिष्ठानले आफ्नो क्षेत्रमा उल्लेखनीय योगदान गरेका स्रष्टालाई घरमै पुगेर विशिष्ट साधक सम्मान 2080 प्रदान अभियान थालेको छ। यसै क्रममा 3 दशक अगाडिबाट साङ्गीतिक क्षेत्रमा योगदान दिने पहिलो मौरी बाजावादक खड्क गर्बुजा चित्रकार शशि विक्रम शाह र पहिलो रङ्गीन फिल्म कुमारीकी नायिका अभिनेत्री चैतन्य देवी शाहलाई निवासमै पुगेर सम्मान दिएको हो। सम्मानका क्रममा संस्थाका पदाधिकारीका अलावा सल्लाहकार तथा वरिष्ठ सङ्गीतकार राजु सिंह, सुरेश अधिकारी, समाजसेवी तथा साहित्यकार नमस्तेलाल श्रेष्ठ, चित्रकार ज्योतिप्रकाश शुभम सौजु लगायतका सहभागी भएका थिए। नेकपा एमालेका सांसद योगेश भट्टराईले सरकार संसदीय समिति र संसद चलाउनका लागि गम्भीर नभएको आरोप लगाउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सरकार जिम्मेवार नदेखिएको बताउनुभयो। उहाँले पछिल्लो 6 महिनाभित्र बसेका 41वटा संसदका बैठकमा प्रभावकारी नतिजा आउन नसकेको उल्लेख गर्नुभयो। उहाँले समितिको नेतृत्व चयन गर्न नसक्नु सरकारको कमजोरी भएको पनि बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाको चङ्खेली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर शाही सहित 8 जना विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। खानेपानी ट्याङ्की निर्माणका लागि प्राप्त भएको मुख्यमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको रकममा भ्रष्टाचार गरेको आरोपमा आयोगले प्रमुख प्रशासकीय अधिकृत शाही, वडाध्यक्ष, उपभोक्ता समिति अध्यक्ष लगायतका विरुद्ध मुद्दा दायर गरेको हो। आयोगले प्रशासकीय अधिकृत शाही, इन्जिनियर मानबहादुर एडी, प्राविधिक सहायक गोवर्धन बोहरा, लेखापाल नवीन रेग्मी, चङ्खेली गाउँपालिका 2 का वडाध्यक्ष हरिहर उपाध्याय, देवकोटा ओडा खानेपानी ट्याङ्की निर्माण उपभोक्ता समितिका अध्यक्ष गोपाल विश्वकर्मा, सचिव प्रयोगलाल जैसी र कोषाध्यक्ष नन्द देवी देवकोटा विरुद्ध 6,48,000 रुपियाँ बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरेको हो। मेहनतसँगै भाग्य कति महत्त्वपूर्ण छ भन्ने बोध यति बेला पूर्व मिस नेपाल इन्टरनेसनल नीति शाहलाई हुनुपर्छ। साइन गरेका तिनै फिल्म बन्ने निधो नभएपछि नीतिलाई फिल्म डेब्युमा चुनौती बनिरहेको छ। उनले साइन गरेका फिल्म पछिल्लो समय क्यामिनोको छायाङ्कनमा जाने टुङ्गो नभएपछि उनले प्रोजेक्टबाट नै हात झिकिन्। साइनको हिसाबले पनि उनको पहिलो फिल्म हुतुती र त्यसपछि X9 हो। पछिल्लो साइनिङ फिल्म क्यामिनोका लागि उनले वर्कसप पनि गरिन्, तर विविध कारणले फिल्म तत्काल नबन्ने भएपछि नीतिले अभिनय सिक्न र जीवनलाई थप एक्सप्लोर गर्न भन्दै मुम्बई उडेकी छन्। नीतिले इन्स्टाग्राममा एक स्टोरी पोस्ट गर्दै पछिल्लो समय भने जस्तो नभएपछि परिस्थिति र यसबीचमा पनि मुम्बई जानुपर्ने कारण खुलाएकी छिन्। उनी लेख्छिन्, सन् 2021मा मैले फिल्मको शीर्ष भूमिकाको लागि काम गर्ने मौका पाएकी थिएँ। मेरो लागि यो ठूलो कुरा थियो, किनभने म आरामदायी र निजी जीवनबाट बाहिर आउने एक सङ्क्रमणकालीन समयमा थिएँ। मैले सोचे जस्तो हुँदैन भन्ने कुरा समयसँगै मैले बुझेँ। उनले अगाडि लेखेकी छिन्, मैले साइन गरेका प्रोजेक्ट धकेलिँदै जान थालेपछि र समय बर्बाद गर्दैछु भन्ने मलाई लाग्यो। मैले नेपाली फेसनमा काम गरेको 10 वर्ष पुरा भएको छ। फिल्ममा काम गर्नु मेरो लागि त्योभन्दा विशेष कुरा हो। यसकारण मैले सिप र आत्मविश्वास विकास वृद्धिका लागि काम गर्नुपर्छ भन्ने ठानेर मैले नेपालमा अभिनय कक्ष पनि लिएकी थिएँ। यसले मलाई धेरै सघायो, तर मैले धेरै कुरा सिक्नुपर्ने बुझेको छु। यसकारण मैले अभिनय स्कुल जोइन गरेँ र केही समय मुम्बईमा रहनेछु। भिन्न सहरमा जानु भनेको नयाँ चुनौती र उत्साहपूर्ण हुन्छ, यसका लागि अगाडि बढ्नेछु, उनको भनाइ छ। भारतको जम्मू कश्मीरमा बाढीमा बगेर दुई सैनिकको ज्यान गएको छ। बीबीसी हिन्दीका अनुसार शनिबार जम्मू कश्मीरको पुञ्च क्षेत्रमा गस्तीमा गएका सैनिकहरू एउटा नदी तर्ने क्रममा बगेका थिए। बाढीले बगेका नायक सुबेदार कुलदीप सिंह र लायन्स नायक तेलुरामको ज्यान गएको भारतीय सेनाले पुष्टि गरेको छ। जम्मू कश्मीरमा भारी वर्षाका कारण जनजीवन प्रभावित भएको छ। त्यहाँका धेरै सडक अवरुद्ध भएका छन् भने स्थानीय नदीको बहाव निकै बढेको छ। भारतको मौसम विभागले अझै केही दिन उत्तर पश्चिम भारतीय विभिन्न स्थानमा वर्षाको चेतावनी दिएको छ। चन्द्रमास अनुसार साउनको पहिलो सोमबारको व्रत असार 25 अर्थात् आजबाटै सुरु हुने भएको छ। सौरमास अनुसार यस वर्ष साउन महिनामा अधिक मास परेको छ। चन्द्रमास अनुसार दुईवटा सोमबार पछि अधिक मास सुरु हुने भएको नेपाल पञ्चाङ्ग निर्णय समितिले स्वीकृति दिएको पात्रोमा उल्लेख गरिएको छ। समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले गुरु पूर्णिमादेखि नै जनै पूर्णिमासम्म सोमबार व्रत लिनुपर्ने कुरा निर्णय सिन्धु लगायतका ग्रन्थमा उल्लेख गरिएको छ। धर्मशास्त्रका विज्ञबीच यस वर्षको अधिक मासको साउनमा परेको सोमबार व्रत गर्ने कि नगर्ने भन्नेमा मतान्तर देखिएको छ। नेपालमा सौरमास अनुसार सोमबार नै व्रत गर्ने परम्परा रहेको समितिको पूर्वाध्यक्ष समेत रहनुभएका धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। पशुपतिनाथ मन्दिरमा भने चन्द्रमास अनुसार साउन लागेदेखि नै भक्तजनको भिड बढ्न थालेको छ। साउने सोमबारका लागि सबै तयारी पूरा गरिएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। साउनको सोमबार र शनिबार पशुपति मन्दिरमा हजारौं दर्शकहरूको भिड लाग्ने गर्छ। आइतबारका लागि बोलाएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले आइतबार दिउँसो 1 बजेका लागि बोलाएको बैठक विशेष कारणवश असार 25 गते सोमबार दिउँसो 3 बजे बस्ने गरी समय र मिति परिवर्तन भएको जानकारी दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर संसद अवरोध गर्दै प्रधानमन्त्रीको राजीनामा मागेको एमालेसँग आइतबारै सहमति भएको थियो। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भएको सहमतिमा प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति बारेमा संसदमा प्रष्टीकरण दिने र एमाले त्यसका लागि अवरोध हटाउने सहमति भएको छ। तीन नेता बीच वार्ता भएको र निर्धारित बैठक सोभन्दा 2 घण्टा पछाडि सारिएको सभामुख देवराज घिमिरेको सचिवालयले जनाएको थियो। त्यस आधारमा 3 बजे बस्नुपर्ने हो। बैठकको अन्तिम समयमा आएर सोमबारका लागि बैठक सारिएको हो। सातवटै प्रदेशका मुख्य न्यायाधीश वक्ताहरूको अनुभव आदान प्रदान तथा राष्ट्रिय सम्मेलन कार्यक्रमबाट 9 बुँदे घोषणापत्र जारी गरिएको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजना गरिएको सातवटै प्रदेशको मुख्य न्यायाधीश वक्ताहरूको 2 दिवसीय राष्ट्रिय सम्मेलनबाट 9 बुँदे जनकपुर घोषणापत्र जारी गरिएको छ। मध्य प्रदेशका मुख्य न्यायाधीश वक्ता वीरेन्द्र कुमार ठाकुरले 9 बुँदे घोषणापत्र जारी गर्दै मुख्य न्यायाधीश वक्ताको सम्मेलनको समापन गर्नुभएको हो। मुख्य न्यायाधीश वक्ताको सो सम्मेलनमा जारी गरिएको घोषणापत्र क्षेत्रमा प्रदेशले पाएको अधिकार पाउने अधिकारीहरूको सीमा स्पष्ट पारी परिभाषित गर्न माग गरिएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले नक्कली भुटानी शरणार्थी बारेमा प्रधानमन्त्रीले उल्लेख गर्नुभएको फिल्म कहिले लाग्ने हो भन्दै कटाक्ष गर्नुभएको छ। सिंहदरबारमा आइतबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई किन पक्राउ गर्न नसकिएको भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा फिल्म देखाउने भने पनि अहिलेसम्म सुरु हुन नसकेको बताउनुभयो। उहाँले फिल्म कहिले लाग्ने हो भनेर प्रधानमन्त्रीलाई प्रश्न गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले व्हाइट बडी प्रकरणलाई अगाडि बढाउन आवश्यक रहेको पनि बताउनुभयो। मिटर ब्याज विरुद्धको कानून पारित गराउन माग गर्दै मिटर ब्याज पीडितले संघीय संसद भवन घेराउ गरेका छन्। मिटर ब्याज विरुद्धको संघर्ष समिति नेपालको आयोजनामा पीडितहरू र्यालीमा नयाँ बानेश्वर पुगेर विरोध प्रदर्शन गरेका हुन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत रासपा र राप्रपाले संसद अवरुद्ध गरेपछि मिटर ब्याज नियन्त्रणका लागि ल्याइएको आदेश निष्क्रिय बनेको थियो। प्रदर्शनका क्रममा उनीहरूले सामन्तको मतियार भएको भन्दै तीन पार्टी विरुद्ध आक्रोश व्यक्त गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले सुदखोर महाजनलाई कारवाही गर, चैत 18 गतेको सहमति लागू गर जस्ता लगायतका नारा लगाएका थिए। नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय गौरवको 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलवायु आयोजनाको निर्माण अगाडि बढाउन पहल सुरु गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन बमोजिम प्राधिकरणले उच्च नेतृत्वको शनिबार आयोजना गरेको निर्माण प्रक्रियाको सुरु गर्न प्रस्तावित निर्माण स्थल र जलाशय क्षेत्रको स्थलगत निरीक्षण गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नेतृत्वमा उपकार्यकारिणी निर्देशक प्रदीप कुमार थिके र आयोजनाको वातावरण, मुआवजा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइ संयोजक जगत कुमार श्रेष्ठ सम्मिलित टोलीले बाँध तथा विद्युत गृह निर्माण स्थल र डुबान क्षेत्रको स्थलगत निरीक्षण भ्रमण गरेको हो। टोलीले गोर्खाको गण्डकी गाउँपालिका र धादिङको सिद्धलेक गाउँपालिकाको सिमानामा पर्ने गरी प्रस्तावित बाँध निर्माण स्थल, सिद्धलेक गाउँपालिकाको सालाङमा विद्युत गृह निर्माण स्थल, जलाशयबाट डुबानमा पर्ने आरुघाट क्षेत्र, हारखेत लगायतका ठाउँहरूको निरीक्षण गरेको थियो। काठमाडौँ महानगर प्रहरी बलले सेफ्टी ट्याङ्की ढलमा मिसाएको आरोपमा एकजनालाई 50,000 रुपियाँ तिराएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध निवासी गोकुल बहादुर बुढाथोकीलाई सेफ्टी ट्याङ्कीमा ढल मिसाएको आरोपमा 50,000 जरिवाना गराइएको हो। पछिल्लो समय काठमाडौँको वातावरण स्वच्छ राख्नका लागि महानगर प्रहरी बलले सक्रियता बढाएको छ। राजधानीमा मर्निङ वाकमा हिँडेका महिलालाई टार्गेट गरेर श्रृङ्खलाबद्ध रूपमा सुनका सिक्री लुटपाट गर्ने क्रममा संलग्न रहेका समूहका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले लुटपाटमा संलग्न समूहका 5 जनालाई पक्राउ गरेर आइतबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा रामेछापका रबिन दमाई, सुनसरीका रवि विश्वकर्मा, काभ्रेका उमेश छेत्री, धनकुटाका राहुल माझी र भारतीय नागरिक श्रीकान्त माइती रहेका छन्। प्रहरीका अनुसार रबिन दमाई मर्निङ वाकमा हिँडेका महिलाले गलामा लगाएको सुनको सिक्री र विश्वकर्मा मोटरसाइकल चलाउने कार्यमा संलग्न रहेका व्यक्ति सुनको सिक्री लुट्ने र विश्वकर्मा मोटरसाइकल चलाउने कार्यमा संलग्न रहेका व्यक्ति हुन्। यस्तै भारतीय नागरिक माइतीले लुटपाट गरेको सुन खरिद गरेका थिए भने अन्य दुईजना पनि सुन पगाल्नदेखि अन्य भूमिकामा रहेको जनाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गर्न परेको रिट माथिको सुनाई आइतबार नहुने भएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासमा परेको रिट हेर्न नभ्याइनेमा परेको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले जानकारी दिनुभयो। डिभिजन बेन्चमा धेरै मुद्दा परेकाले पनि आइतबार एकल इजलासमा बस्न नभ्याइने जानकारी न्यायाधीशले गराउनु भएको हो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सार्वजनिक लेखा समितिलाई चर्चित भ्रष्टाचार काण्डको फाइलको सम्बन्धमा विस्तृत विवरण दिन माग गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै समितिका ज्येष्ठ सदस्य सभापति केसीले यस्तो बताउनु भएको हो। उहाँले आगामी बैठक बस्नु अगावै समिति सचिवालयले चर्चित भ्रष्टाचार काण्डका फाइल सम्बन्धमा विस्तृत विवरण दिनुपर्ने बताउनुभयो। उहाँले समितिले विगतको समितिले गरेको निर्णयहरूलाई उल्ट्याउने नभइकन जानकारीका लागि पनि समितिले सो फाइलहरू उपलब्ध गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले समितिमा आएका अनियमितताका प्रकरणहरूमा थन्क्याएर राख्नु संसदको समितिको अपमान हुने गरेको बताउनुभयो। उहाँले संसदीय समितिलाई अपमान गर्ने अधिकार कुनै पनि संस्थालाई नरहेको पनि बताउनुभयो।
बालुवाटारको ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिना आरोपमा पूर्व मन्त्री जगतबहादुर बोगटी विरुद्ध पनि प्रहरीले अनुसन्धान सुरु गरेको छ। 2063 सालमा भूमि सुधार तथा व्यवस्था मन्त्री हुँदा ललिता निवास क्याम्पमा नक्कली पशुपति टिकिन्छा गुठी खडा गर्न बोगटीको पनि संलग्नता देखिएको यस अगाडि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको छानबिन समितिको निष्कर्ष छ। पूर्व मन्त्री बोगटी नेकपा एमालेका नेता हुन् अनि एमालेका केन्द्रीय सल्लाहकार परिषदका सदस्य छन्। भूमि सुधार मन्त्री बनेका बेलामा हुँदै नभएको पशुपति टिकिन्छा गुठी खडा गर्न टिप्पणी सरदर गरेको मन्त्री परिषदमा प्रस्ताव लगेको उनीमाथि आरोप छ। सीआईबीका तत्कालीन प्रहरी उपरीक्षक एसपी बेलबहादुर पाण्डे नेतृत्वको समितिले 2076मा बुझाएको छानबिन प्रतिवेदन अनुसार मन्त्रीको हैसियतमा बोगटीले 2063 पुस 25मा हस्ताक्षर गरेको देखिएको छ। त्यसबेला भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा सचिव रविन्द्रमान जोशीले टिप्पणीमा रायसहित काम कारबाही अगाडि बढाउन आग्रह गरेका थिए। पर्वतको जलजला गाउँपालिका वडा नम्बर 5 लेखा फाँटको सिङ्गो गाउँ पहिरोको जोखिममा परेको छ। बस्तीभन्दा माथि रहेको लोप्रेको सिङ्गो डाँडा नै चर्किएर लेदो बग्न थालेपछि गाउँ जोखिममा परेको हो। निरन्तरको वर्षासँगै पहाडबाट झरेको कमेरो माटो ढुङ्गा सहितको लेदोले खेतीबारी समेत पुरिन थालेको छ। वडा नम्बर 5 लेखफाटका साबिकका दुईवटा वडामा रहेका 300 भन्दा बढी परिवार विस्थापित हुने अवस्थामा पुगेको गाउँपालिका अध्यक्ष राजु आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार पहाडको सबै भाग चर्केकाले जोखिम न्यूनीकरणका लागि तत्काल कुनै पनि कदम चाल्नुपर्ने र डाँडामुनि रहेका मूल गडेरी, गैरी गाउँ, पुणगाउँ र माझफाटसम्मको जोखिम रहेको बताइएको छ। पर्वतको वरिपरि बेनीसम्म समेत उक्त पहिरोको जोखिम पर्ने देखिएको छ। हिमाली जिल्ला मनाङमा विक्रमसम्म 2078 असार 1 गते भएको भारी वर्षा इतिहासमै पहिलो घटना बनेको छ। त्यसयता पनि भएको वर्षात मनाङवासीका लागि अविस्मरणीय भएको छ। वर्षाका कारण विभिन्न क्षेत्रमा ठूलो बाढी पहिरो गएकाले मनाङमा क्षति पुर्याएको छ। वर्षातपछि मर्स्याङ्दी नदीसँगै त्यहाँ खोला खोल्सामा आएको बाढी पनि धेरै क्षति पुर्याउने गर्छ। दुध खोलामा आएको बाढीले नासो गाउँपालिका 6 र 7 स्थित तिल्चे गाउँको बस्ती जोखिममा परेको छ। 2 वर्ष पुरा भइसक्दा पनि त्यहाँको बस्ती अझै जोखिममा रहेको छ। अझै वर्षायाम सुरुवात भएपछि पानी पर्दा यहाँको बस्ती अझै जोखिममा पुग्ने स्थानीयले गुनासो गरेका छन्। पूर्व प्रदेशसभा सदस्य दानवीर परियार र एकजना वडाध्यक्षले पूर्वाधार विकास कार्यालय मुगुका प्रमुखलाई कुटपिट गरेका छन्। सांसद विकास कोषको रकमबाट भएको कामको पुरै भुक्तानी नदिएको भन्दै कर्णाली प्रदेश सभाका पूर्व सदस्य परियार र मुगुको छायानाथ रारा गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष खिमबहादुर रावलले पूर्वाधार विकास कार्यालयका प्रमुख इन्जिनियर दत्त बुढ थापालाई कुटपिट गरेका हुन्। पूर्वाधार विकास कार्यालय मुगुका प्रमुख बुढ थापाका अनुसार संसद विकास कोष अन्तर्गत सञ्चालित दुईवटा योजनाका लागि छुट्याएको बजेट पुरै भुक्तानी दिन पूर्व सांसद परियारले दबाब दिएका थिए। प्रक्रिया विपरीत आफूले भुक्तानी दिन नसक्ने बताएपछि उहाँ परियार र वडाध्यक्ष रावलले कार्यकक्षमै कुटपिट गरेको उहाँको भनाइ छ। सांसदले कृषि क्षेत्रप्रतिको दायित्व सरकारले लिन नसकेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल कृषिको भविष्य र सम्भावना तथा चुनौती विषयक संसदसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै सांसदले यस्तो बताएका हुन्। सांसदहरूले सरकारहरू मुलुकको कृषि क्षेत्रको विकासप्रति गम्भीर नभएकाले पनि कृषि क्षेत्रको विकास हुन नसकेको बताएका छन्। उनीहरूले कृषि क्षेत्रको विकास नहुनुको मुख्य दोषी मुख्य राजनैतिक दल र नेताहरू भएको आरोप समेत लगाएका छन्। सांसदहरूले अब पनि सरकारले कृषि क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर नीति तथा योजनाहरू बनाउन नसकेको, कृषि विकास क्षेत्रको विकास हुन नसकेको दावी गरेका छन्। वर्तमान सरकारले कृषि क्षेत्रलाई प्राथमिकता नदिएको बताइएको छ। प्रतिनिधि सभाका सांसद ठाकुर प्रसाद गैरीले वर्तमान सरकारको कृषिलाई प्राथमिकता नदिएको पनि दावी गर्नुभयो। उहाँले सरकारले कृषिप्रतिको दायित्व निर्वाह गर्न नसकेको भन्दै बजेटमा समेत पर्याप्त बजेट विनियोजन नगरेको बताउनुभयो। प्रहरी प्रधान कार्यालयले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी सन्देश शर्माले आर्जु राणाको नाम लिएर सार्वजनिक गरेको अडियो उनकै भएको स्पष्ट पारेको छ। अडियोमा बोल्ने व्यक्ति सन्देश शर्मा नै भएको प्रहरीले जनाएको छ। यसअगाडि आर्जुले वैशाख 2 गते आफ्नो नाममा जोडिएपछि साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। सन्देश शर्माको आवाज भएको निर्कोल लागेपछि त्यो अडियो कहाँबाट र कसरी तयार भयो भन्ने सन्दर्भमा भने टिकटक सिङ्गापुरलाई पत्रचार भएको प्रहरीले जनाएको छ। सन्देश शर्माको आवाज रहेको त्यस भिडियोमा आर्जुलाई पनि पैसा दिएको बेहोरा उल्लेख थियो। आर्जुले भने त्यसको खण्डन गरेकी थिइन्। सन्देश हाल उक्त मुद्दामा प्रपक्षका लागि थुनामा छन्।
अभिनेता दायाङ राईले आफूलाई अभिनेत्री आँचल शर्माले केही नभएको बताएका छन्। राईलाई जोडेर सामाजिक सञ्जालमा आएको फेक पोस्ट भाइरल भएपछि उनले यस्तो धारणा राखेका हुन्। अभिनेत्री आँचल शर्माले दयाहाङ राईलाई त्यसले मात्र मन पराउँछ जो अशिक्षित र मूर्ख छ भन्दै अन्तर्वार्ता दिएको भन्दै सामाजिक सञ्जालमा राखिएको पोस्टमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। आँचलले अहिलेसम्म आफ्नो बारेमा कहीँ कतै पनि त्यस्तो बोलेको नसुनेको पनि राईको भनाइरहेको छ। एउटा कलाकारले गर्दा गर्दै नगरेको कुरा गर्यो भन्नु र बुझ्दै नबुझिकन गाली गर्नु दुवै चेतनशील मान्छेको काम होइन, कर्म होइन, उनले भनेका छन्। त्यसैले पनि सत्य तथ्य नबुझिकन आँचल र जोसुकै कलाकार पनि भयोस् उसलाई गाली गर्ने काम गर्न हुँदैन, भ्रमपूर्वक समाचारहरूको प्रचार प्रसार गर्नु हुँदैन उनको भनाइ छ। यस्तै अभिनेत्री आँचल शर्माले आफ्नो चरित्रमा आँच आउने ढङ्गबाट समाचार पोस्ट गरिएको भन्दै प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छन्। नेपाली फिल्म गुराँसले युरोपेली मुलुक चेक गणतन्त्रमा आयोजित the Karlovy Vary international film फेस्टिभलमा जुरी अवार्ड जितेको छ। गत बुधबार वर्ल्ड प्रिमियर भएको फिल्मले प्रोक्सिमा स्पेशल जुरी पुरस्कार जितेको हो। फिल्मले हराएको कुकुरको खोजीमा निस्केकी 10 वर्षीय बालिकाको आँखाबाट दार्जिलिङको बदलिँदो आर्थिक र सामाजिक सम्बन्धको कथा प्रस्तुत गर्छ। दुई पुस्ताका चरित्र मार्फत छोरी र आमा बुबाको अलग अलग चिन्तनलाई निर्देशक सौरभ राईले प्रस्तुत गर्ने जमर्को गरेका छन्। उनले युरोपको प्रतिष्ठित अवार्डमा जित्नु आफ्नो लागि गर्वको कुरो भएको बताएका छन्। चेक गणतन्त्रबाट कुरा गर्दा उनले भने, स्क्रिनिङमा पनि दर्शक तथा जुरीले रुचाएको महसुस गरेका थियौँ। अन्त्यमा अवार्ड जित्दा साँच्चीकै खुसी लागेको छ। वर्ल्ड प्रिमियरमा सहभागी हुन मेनुका प्रधान पनि प्राग पुगेकी थिइन्। वैदेशिक रोजगारका लागि जोर्डन जान लागेका 15 जनालाई अध्यागमन विभागले फर्काएको छ। आइतबार बिहान 10 बजे एयर अरेबियनको विमान मार्फत जोर्डन जान लागेका 1 जना पुरुष र 14 जना महिला गरेर 15 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको हो। सुरक्षित आप्रवासन सामी परियोजना कार्यक्रम मार्फत तालिम लिएर एससीसी मेनपावर कम्पनी मार्फत जोर्डन लागेका उनीहरूलाई अध्यागमन विभागले फर्काएको हो। जोर्डन काम गर्न जान आएकामा निजहरूको वर्किङ भिसा नदेखिएको र मिनिस्ट्री अफ इन्भेस्टमेन्टले भिसा जारी गर्ने निकायलाई भिसा रिन्यूको लागि अनुरोध गरेको पत्र मात्रै भएकाले पनि प्रस्थान दिन नसकेको जानकारीसहित उनीहरूलाई फर्काएको हो। सुडानको राजधानी खार्तुममा भएको पछिल्लो हवाई आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेहरू महिला र बालबालिका पनि रहेका छन्। राजधानी खार्तुममा नाइल नदी किनारमा रहेको ओम्दुरमानको दार एस सलाम जिल्लामा हवाई आक्रमण भएको बीबीसीले जनाएको छ। सुडानमा सेना र अर्धसैनिक बल आरएसएफ बीच गएको अप्रेलदेखि लडाईँ हुँदै आएको छ। दुई सेनाबीच यो द्वन्द्वले अहिलेसम्म पनि कम्तीमा 3000 नागरिकको ज्यान गएको छ। लाखौं नागरिकहरू विस्थापित भएका छन्। लडाईँ राजधानी खार्तुम, उत्तरी कोर्डोफान र डार्फरको विशाल पश्चिमी क्षेत्रमा केन्द्रित छ। पछिल्लो आक्रमणबाट भएको मानवीय क्षतिको दोष सेना र आरएसएफले एकअर्कालाई दिइरहेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।